हेलो सम्पूर्ण दर्शकवृन्दहरू, अहिले काठमाडौँ नेपाल चाहिँ काठमाडौँ चाहिँ प्रदूषणको यो एयर पोल्युसन छ, त्यो मापदण्ड चाहिँ धेरै खराब भइरहेको छ। र फागुन 21 देखि नै यो चुनाव जुन भयो, चुनावको समयदेखि नै, त्योभन्दा अगाडिदेखि पनि त्यो प्रब्लम त भइरहेको थियो, तर त्यसपछिदेखि चाहिँ यहाँ घाम लागिरहेको छैन र बादलले ठप्पै छोपिरहेको छ र अँध्यारो भइरहेको छ। र यो वर्ल्ड जुन छ पपुलेसन के अरे पोल्युसनको यो रेट ऱ्याङ्किङ छ, त्यसमा चाहिँ काठमाडौँ कहिले पहिलो, कहिले दोस्रो, कहिले तेस्रो है। त्यो वातावरण प्रदूषण एयर पोल्युसनको चाहिँ उसमा चाहिँ त्यो ऱ्याङ्किङमा आइरहेको छ हैन। र आजको दिन हालसाल अहिले चाहिँ तेस्रो ऱ्याङ्किङमा परेको छ। त्यसले गर्दाखेरि अब यो पोल्युसन बढेको बढेकै छ। काठमाडौँको चाहिँ त्यो विभिन्न चाहिँ गाडीहरू हैन, अब त्यो जामहरू त्यत्तिकै छ, त्यहाँबाट पोल्युसन त्यो धुवाहरू निक्लिरहेकै छन्। अब यसमा त्यो इँटा भट्टा कल कारखानाको चाहिँ त्यो सबै धुवाहरू चाहिँ निस्केकै छन् र यसले गर्दाखेरि चाहिँ काठमाडौँ चाहिँ एउटा कचौरा आकारमा भएको कारण यो माथिको एउटा चिसो हावाले थिचेर हैन, त्यो तातो हावा न त्यो चाहिँ यहाँको त्यो पोल्युसन चाहिँ बाहिर जान सकेको छैन अथवा त्यो पोल्युसनको रेट, एयर पोल्युसनको रेट चाहिँ बढिरहेको छ र एकदम जोखिम युक्त अवस्थामा चाहिँ पुगेको छ। सो केही यो तथ्याङ्कहरू अहिलेको हालको यो चाहिँ नि ऱ्याङ्किङ के छ त हामी हेरौँ। यो हालको यो live most polluted global major city ranking भनेको छ र यसमा चाहिँ कहाँ कहाँ परेको छ भन्दाखेरि फर्स्टमा चाहिँ अहिले हनोई भियतनाममा छ। यसको चाहिँ तपाईँको यो चाहिँ झनै झनै 204 ऊ छ यो एयर उसको हैन। त्यसै गरी एयर क्वालिटी इन्डेक्समा चाहिँ यो 204 उसमा आएको छ। त्यस सेकेन्डमा दिल्ली इन्डिया छ, चाहिँ 190 छ एयर पोल्युसन यो चाहिँ नै के छ इन्डेक्समा। त्यसपछि तपाईँको थर्ड्समा चाहिँ के छ, तेस्रो पोजिसनमा अहिले कहाँ आएछ, काठमाडौँ नेपाल है। यसमा चाहिँ 185 को रेसियोमा आइरहेको छ त्यहाँ हैन, 185 जस्तो लाग्यो मलाई त्यो, 189 जस्तो हो, 185 नै हो। त्यसपछि फोर्थमा ढाका बङ्गलादेश छ, अनि फाइभमा लाहोर पाकिस्तान छ, अनि त्यसपछि यो उज्बेकिस्तान है, तास्केन्ट उज्बेकिस्तान छ सिक्समा, बेजिङ चाइना छ सेभेनमा, अनि त्यसै गरी कोलकातामा इन्डिया एटमा, त्यसै गरी नोम्फे क्याम्बोडिया छ नाइनमा, त्यसै गरी टेनमा छ वान चाइना, 14मा जाकार्ता इन्डोनेसिया, त्यसै गरी मेदान टु के अरे 11मा जाकार्ता इन्डोनेसिया र 12मा पनि मदान इन्डोनेसिया, अनि त्यसै गरी 13मा मुम्बई इन्डिया, 14मा काबुल अफगानिस्तान, 15मा तपाईँको सियोल साउथ कोरिया, अनि 16मा मिलान इटली, अनि 17मा हसिकेट फिनल्यान्ड गर्दै यो, अनि कराची पाकिस्तान 18मा, 19मा ढाका सेनेगाल हैन, डाकार सेनेगाल भनेको छ। त्यसै गरी 20मा मेक्सिको सिटी मेक्सिको। ल त्यसलाई नै हामी 20सम्म मात्रै हेर्दै गर्दा अब अहिले हाम्रो नेपाल चाहिँ काठमाडौँ चाहिँ कति छ, काठमाडौँ नेपाल चाहिँ टप 3मा छ। अस्ति मात्रै यो टप 1मा थियो, सेकेन्डमा, अहिले फेरि टप 3मा छ।
तलमाथि 1, 2, 3 मा चाहिँ टप 3 मा तलमाथि गरिरहेको छ। सो यो जुन किसिमले अब एयर पोल्युसनको यो मात्रा बढ्दै जाँदाखेरि स्वास्थ्य कर्मीहरूले पनि विभिन्न सुझावहरू दिइरहेका छन्। यहाँ एयर पोल्युसन, एयरबाट आउने, हावाबाट आउने त्यो जुन किसिमको प्रदूषण छ, यो हामी सास फेर्दै जाँदा यो चाहिँ भित्र फोक्सोमा जाने, अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो रक्त सञ्चारमा, रक्त प्रणालीमा जाने, अनि त्यसले चाहिँ हाम्रो छाती खराब गर्ने, फोक्सोको समस्या ल्याउने भन्ने कुराहरू छ र अन्य विभिन्न प्रकारको जटिल प्रकारको समस्याहरू पनि निम्ताउन सक्ने भनिएको छ। अनि साथसाथै कतिले तपाईँले फिल गर्नुभएको छ कि छैन, आँखा हैन चिलाउने, घाँटी स्याकस्याक गर्ने, चिलाउने हैन, यस्ता कुराहरू। अनि अब यो पोल्युसन हुँदै गर्दाखेरि अब यसको निराकरण गर्ने के त हैन, निराकरण पनि गर्ने कुराहरू हो। किनभने अब यति लामो समय, अब 21, 22, 23, 24, 25, 26, 27 हैन, कति दिन हो घामै लागेको छैन हैन काठमाडौँमा। किन चाहिँ काठमाडौँ कचौरा आकारमा भएको कारण हैन त्यो हावाहरू सितिमिति त्यो पास नभएको हैन, तल चाहिँ जमेको छ अनि त्यो हावाभित्र प्रवेश गर्न नसकेको, माथिको त्यो चिसो हावाको लेयरले त्यसले थिचिराखेको, त्यो तातो हावा पनि नभएको कारण त्यो माथि फैलिएर जान नसकेको भन्ने कुराहरूको चर्चा भइरहेका छन्। त्यसले गर्दाखेरि एयर पोल्युसनको मात्रा चाहिँ बढेको बढेकै छ। अनि यसको लागि अब आम जनताले पनि अब सोच्नु पर्यो, अब गभर्मेन्टले पनि के गर्ने भन्ने कुराहरू रणनीति हैन, स्ट्राटेजीहरू ल्याउनु पर्यो। त्यसमध्येमा जस्तै हुनसक्छ हामीले 1-2 दिन पुरै लकडाउन गरेर गाडी हैन, उद्योग धन्दा सबै केही नचलाएर ठ्याप्पै पार्ने, अनि त्यहाँबाट धुवाँ धुलो नआउने, अनि त्यो गर्यो भनेपछि सायद के एयर पोल्युसनको मात्रा घट्ने पनि सक्छ कि। अर्को कुरो चाहिँ हरेक हैन यो जुन किसिमको घर धनीहरू छ नि रोडमा म्याक्सिमम त गाडीहरू गुडिरहेको छन्, त्यसको धुवाँ आइरहेका छन्, त्यसबाट धुलोहरू उडिरहेका छन्। अब सडकबाट आउने त्यो धुलो जुन छ, धुलो धुवाँ कन्ट्रोल गर्नलाई हरेक घरका मान्छेहरूले सडकमा जुन जुन आफ्नो एरिया पर्छ त्यहाँ चाहिँ सडकलाई भिजाउने हैन, त्यो धुलो उड्न नदिने, अनि सबै त्यो एभ्री त्यो हाउसको चाहिँ बस्ने पसलको मान्छे, रेस्टुरेन्टको मान्छे हैन, जो जो छन् सबैले कम्ती पनि आफ्नो अगाडि भएको सडकहरूतिर चाहिँ पानी हालेर भिजाएर धुलो उड्न नदिएको खण्डमा है केही त्यो एयर पोल्युसनमा है कम हुन सक्छ भन्ने कुरा पनि छ। त्यसले गर्दाखेरि अब कसरी हुन्छ हैन, अब यो सवारी साधनको चाप पनि छँदैछ, त्यसबाट आउने धुवाँ छँदैछ, अब विभिन्न किसिमको उद्योग धन्दाले निकाल्ने हुन्छ त्यो पनि छँदैछ, त्यो धुवाँ धुलो आउने त्यो धुवाँको प्रभाव छँदैछ। सडकबाट आउने धुलोहरू यति धेरै कन्स्ट्रक्सनहरू भइरहेको छ र साथसाथै सरसफाइ, सडक सरसफाइ कम भएको कारण त्यहाँबाट आउने धुलो पनि उडेर गइ नै रहेको छ। त्यसले गर्दाखेरि अनि हामी बाहिर निस्किँदाखेरि चाहिँ सुरक्षा के अरे स्वास्थ्य कर्मीहरूले चाहिँ मास्क लाएर हिँड्नको निम्ति पनि अनुरोध गरिएको छ। त्यसकारण अब विद्यालयमा विद्यार्थीहरू हैन लाई मास्क अनिवार्य लाएर आउनु भन्ने किसिमको एउटा उर्दी जारी गर्नुपर्ने हो कि हैन। यसले चाहिँ अलिक इम्युन सिस्टम कम भएका बुढापाका बालबच्चाहरू हैन, जसले अब अलिकति अब जवानै मान्छेलाई पनि अब त्यसले चाहिँ त्यो एयर पोल्युसनले चाहिँ यदि त्यो सासबाट जाने, भित्र चाहिँ फोक्सोमा पुग्ने, अनि त्यसपछि रक्त प्रणालीमा त्यो जोडिने र शरीरमा विभिन्न किसिमको रोग बिराम र समस्या ल्याउने र त्यो ल्याइसकेपछि चाहिँ समस्या हुने भयो हैन। त्यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि अब हामीले यसलाई के गर्नु पर्यो, रोकथामतिर चाहिँ अब गभर्मेन्टका डिपार्टमेन्टहरू, स्थानीय सरकारहरू र जो जो चाहिँ आम पब्लिक मान्छे छ सबै मिलेर अनि यसलाई चाहिँ कन्ट्रोल गर्नतिर कसरी लाग्ने भन्ने कुरातिर चाहिँ अलिकति काम गर्नुपर्ने होला। अब कतिचोटि अब माथिबाट हेलिकप्टर उडाएर चाहिँ अथवा हवाईजहाज उडाएर आकाशबाट चाहिँ काठमाडौँको माथि भ्यालीतिर चाहिँ पानी पार्ने प्रचलन त्यस्तो गर्यो भने पनि त त्यो चाहिँ निकै अब महँगी, एक्सपेन्सिभ मात्रै होइन, धेरै महँगी हुन्छ। त्यो तरिकाले पनि अब कति पोल्युसन त हटाउन सकिएला, तर त्यो धेरै महँगो हुन्छ। त्यसकारण अब भुइँ तहबाट, ग्रासरुट लेभलबाट चाहिँ कसरी यसलाई हटाउने भन्नेतिर लाग्नुपर्ने देखियो। अब पानी परेको हो या हावा चलेको हो भने चाहिँ त पोल्युसन आफै कम हुन्थ्यो, गइहाल्थ्यो। त्यो पनि नभएको कारणले काठमाडौँ चाहिँ अहिले तेस्रो नम्बरमा छ वर्ल्डको पोल्युटेड सिटी ऱ्याङ्किङमा। सो स्वास्थ्यविदहरूले अलिकति चेतावनी र सचेत रहन चेतावनी पनि दिएका छन्। सो होपफुली काठमाडौँको यो पोल्युसन चाहिँ चाँडै नै हट्नेछ भन्ने हामी अपेक्षा गर्दै हामी आफूले पनि आफ्नो एरियामा धुलो उड्न नदिने, सरसफाइ राख्ने, होइन, पानी छेप्ने, त्यसो गर्नु भन्यो भने केही कम हदसम्म कम हुनसक्छ भन्दै सबैलाई बाई बाई भन्न चाहन्छु।